समात फेरि त्यसलाई दियो। यी त्यो भएर यी ग्राउन्ड चाहिँ यी लास्टसम्म अझै यता आइज,
अघिकै
यही कायम होला जस्तो छ। अझै आइज।
पुरानो जग्गामा, पुरानो जग्गामा
त्यही हो पुरानो जग्गा। यही पुरानो जग्गा हो।
माओवादीले तिनीहरूको साथीहरू त्यहाँ जेलमा हुनेलाई त्यो फोड्ने क्रममा ऊ पनि परेर अलि ऊ चाहिँ उतातिर माइततिर।
ए हुन्छ दाइ ल।
मान्छे नखिच्नु, खर्च मात्रै खिच्नु।
केही हुन्न होला दाइ।
देवीथानको बैठकपछि अब घर रित्तै गएर भएन भनेर हाम्रो
नराम्रो होइन, नराम्रो रुममा राम्रो पाउनु।
दाजुभाइहरूले खर्च काट्दै भनेर हाम्रो रित्तै घर घर त भएन, यहाँ रित्तै जाने घर घर के हाल्ने।
ए है भाइ, ऊ बत्तीको मात्रै भर्नु पर्ने है।
हुन्छ हुन्छ दाइ ल। ल दाइ गएँ है दाइ।
ल ल बाई बाई।
ल धन्यवाद एकदम। ल फेरि भेटौँ ल दाइ। हस् दाइ ल। हस् हस्।
कहाँ हुन्छ त्यहाँ माथि त मान्छे यही लाइनमा गर्ने हो होटल त।
यो चाहिँ होटल क्या यही हो ठाउँ यो भएन,
यही राख क्या, यो राख क्या, यी यत्रो जग्गा भएपछि तिमीहरूलाई मेरो प्रश्न त
ल धन्यवाद। हामी चाहिँ आजको कार्यक्रमपछि
धेरै फरक पर्छ नि।
हामी जाँदैछौँ।
यो भयो नि एरिया, अब सबै मिल्यो। यो उकाउनु भएन। गाडीमा हाल्ने।
ल हामी चाहिँ यहाँ जाँदैछौँ, कार्यक्रम भ्याइयो। ल धन्यवाद सबैजनालाई।
भाइ
हामी चाहिँ ल
एउटा पठाउँ त। त्यसपछि आजको खर्च कति भएको? यसको त त्यो एउटा सामान पनि छ, त्यो गरेर कति।
ल ल भ्याइयो कार्यक्रम, अब हामी जाँदैछौँ। म पठाउँछु है दाइ है। ल दाइ ल भ्याइयो। अँ
आउँछ भने ल्याउनु पर्ला।
ल मेघा।
हुन्छ, त्यो हाल्नु पर्ला। राजकुमार दाइलाई म
गयो है।
त्यो पनि जाने होला नि।
यो खुल्दैन कान्छा।
ठहराउँछु के तपाईँ त्यही भन्दा बस्नु।
खिचेको।
सबै नेपाली
होइन, खाने त नभन है, खाएको छैन अहिलेसम्म नि। खान्न दाइ, मैले खान्न दाइ त्यस्तो
खाना कुनै बेला खाना पर्ला, खाना पऱ्यो भने हाँकै खाने।
होइन, जे होइन दुःख सुख व्यवसाय छ त्यो व्यवसायले पुग्छ। पैसा र पैसा नउठाएपछि त के खाने, पाप लाग्छ, पाप लाग्छ, पाप लाग्छ, पाप लाग्छ।
गुरुमा पहाड हजुरको पहरी त पहाड
ल बाई बाई सर, बाई बाई।
उता चिन्छ चिन्दैन छोरा, त्यो यहीँ हुनुपर्छ भगवान् हो नि भन्ने। यो त हिँड्ने बाटो धेरै हुन्छ, मान्छे हुन्न, उकालो हिँडेर एक्सर्साइज हुन्छ।
जाम जाम।
यो बाटो त सफाइ छ नि होइन?
दाइलाई कुन कन्डिसनमा दाइलाई एउटा टी सर्टमा हामी चाहिँ लिएर आएको हो होइन।
यो पार्किङ एरिया, चैते दसैँको लागि पार्किङ एरिया।
यहाँ चिसो हुने है, यहीँ हो नि त खसिने, यहाँ
यो अर्जुन सर भन भन।
अलिकति
यहाँ मान्छे बाँकी मन्दिर जाँदै त्यो पोलदेखि उता नजाऊ,
छड्के पोलभन्दा उता नजाऊ भनेपछि अलि उतै
एकछिन है भाइ, त्यो
यति जति त उता हो, यताबाट बाटै छैन नि, छैन नि, त्यो त माथिल्लो ल मात्रै हो।
यता त फेरि झर्ने बाटै माथिल्लो ल।
त्यही भएर हेरी यति जग्गा छोड्यो नि, भलिबलको लागि त इनफ हुन्छ नि यत्रो जग्गा त। हेरी हेरी यति जग्गा भयो हामीलाई चाहिँ भयो हुन्छ यो गाडी जानलाई।
पाँच पाँच ओ अर्जुन सर, 5 फिट कि 5 मिटर?
मिटर
5 मिटर, 5 मिटर भनेको त 1 2 3 4 5 मिटर त हेरियासम्म पुग्छ ल।
5 मिटर होइन, यो 5 फुट
अच्छा, 5 मिटर कसको लागि?
यो लाइनबाट
सबै त घाम हिसाबले हुन्छ त नि।
कोही मान्छे चाहिँ त्यो नहुने भने
त्यसरी त भित्र त कहाँ 5 मिटर 2 मिटर नि छैन नि।
ऊ उता कहाँ छ त नि?
ल ल खोजेर त कहाँ
पायो पाएन के पाएन
फेरि हामीले प्रोफेसनल खालकै रेफ्री ल्याउने भनेका छौँ।
होइन। रेफ्री त पोहोर झगडा भयो भनेर अहिले चाहिँ स्याङ्जाबाट त्यो हामीले चाहिँ जिल्लामा हुँदो रहेछ क्या।
ल यहाँ चाहिँ हाम्रो काम चलिरहेको छ है धमाधम। ए हाम्रो शीतला युवा क्लबको अध्यक्षज्यू दिपेन्द्रजी एकदम घेरो तान्दै हुनुहुन्छ उहाँ।
घेरा तान्दै हुनुहुन्छ,
आफ्नोपन चाहिँ ठ्याक्कै बल्ल देखिँदैछ है यहाँ। ल ल भन्नुहोस् दिपेन्द्रजी, के छ तपाईँको विचार? जनता जान्न चाहन्छ।
हामीले त्यो डोरो फिता अझै लिएर आउनु पर्छ यार।
ठिक छ, ठिक छ।
गाडी आउँछ कि
होइन
हो, त्यो नियम र कानुन हामीले बनाएर जानुपर्छ कि। त्यो अलिकति पैसा खर्च गर्ने युवा काटेरले यहाँ वनमा जति नि घोचा छ गाड्ने बनाउने होइन।
त्यतातिर गाड लगाइदिने
अब ताल पऱ्यो भने यता पनि
हामी पनि त मिस्त्री हो नि त यार, टेप सेप लिएर हिँड्नु पर्छ नि त नि।
त्यो चाहिँ यहाँ
बिचमै बिग्रियो नि त। अब त्यसलाई यता ल्याउँदाखेरि
त्यही भएर
यहाँ ठाउँ टाँस्न पर्ने, पहिला त्यो टाँस्ने अनि लै नै टाँस्दै जान पर्ने के।
त्यसलाई
पछि आयो।
रेग्मीको स्मृतिमा श्री रिमा रेग्मी दिदी, हाम्रो रामु दिदी।
यो उसको रहेछ क्या। वही गाउँले नयाँ बजार दिदी
हाम्रो सही छ।
मैले भने कि
एउटा त त्यो तयारी गरेको ठाकुरले पछि दिएर
लेखिसकेपछि उनको त यहाँ आउँछ दाइ, यहाँ आउँथ्यो, यहाँ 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 यहाँ।
लेखिसकेपछि यहाँ आउँथ्यो,
साबिक ठेगाना एउटा फेरि नाम त यो कहाँ पऱ्यो, सन्तबहादुर गुरुङ, यो उपल्लो खामालेको होइन, उपल्लो खामालेको सिमेन्टै मिलाएको।
अनि यसले चाहिँ नि
कमसेकम यहाँ टाँकी अनि यहाँ रहन्छ नि त, यो कुराहरूले काम गरेको।
बोल्यो नि हुन्छ नि।
अनि
हामी पनि त मिस्त्री हो नि त यार, टेप सेप लिएर हिँड्नु पर्छ नि त नि।
केही कुरा मिस्टेक छैन, मिस्टेक छैन भने हेरिआएर मिस्टेक भएको छ।
कर्मीहरूको टेप आएर नि काम लाग्छ।
गरियो।
अनि चित्त नबुझ्ने कुरो के भने त्यो चाहिँ यहाँ टाँसेको एकदम आनन्द हुन्थ्यो त्यो अलि
फाइलमा पैसा नआएर
बिचमै बिग्रियो नि त। अब त्यसलाई यता ल्याउँदाखेरि
त्यही भएर
यहाँ ठाउँ टाँस्न पर्ने, पहिला त्यो टाँस्ने अनि लै नै टाँस्दै जान पर्ने के।
अरू पनि त्यही भयो। त्यसलाई
त्यो पछि आयो, पछि आएको थियो।
सानो बनाएर
पछि आयो।
त्यो अर्को दिनमा आउँदाखेरि यो टाँसिसकेको थियो। म अस्ति 9 गते बिहान यो 8 गते ल्याएको। 8 गते
मैले भने कि
एउटा त त्यो तयारी गरेको ठाकुरले पछि दिएर
लेखिसकेपछि उनको त यहाँ आउँछ दाइ, यहाँ आउँथ्यो, यहाँ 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 यहाँ।
लेखिसकेपछि यहाँ आउँथ्यो,
तर गलेमबाट त धेरै उठेको रहेछ। गलेमबाट होइन होइन टुटेको चाहिँ यस्तो गर्दैछ है एकदम।
हेलो,
यो चाहिँ ए म चाहिँ यताबाट झरेँ। अब यो चाहिँ अब
सोलिङ सहितको ढोल,
सोलिङ सहितको चाहिँ
बलाइले हजुर।
ल।
ल हाम्रो शीतला युवा क्लबको अध्यक्षज्यू,
नेट त उहाँ स्कुल लाइन राखिरहेको छ केटाहरूले।
स्कुलमा नानी
शीतला युवा क्लबको अध्यक्षज्यूले चाहिँ के भन्नुभयो भने, ओ अर्जुन सर, डाटा चाहिँ अन हुँदैन तर फेसबुक चाहिँ अन देखिन्छ भनेपछि त कतै ह्याक त भएको छैन? त्यहाँबाट आएको मेसेजहरू कतै त्यहाँबाट आएको मेसेजहरू कतै त्यो अरूले गरेको त होइन?
एमबी छैन यति बेला, मैले एमबी
नौले दाइको त
नौले दाइको जस्तो।
त्यस्तो भएन।
पैसा माग्यो भनेर कुरा त्यत्रो माझ भइराखेको हो कि होइन त?
ल हाम्रो चाहिँ
यति दिनु भयो नि त।
त्यस्तो हो क्या, त्यो भेटी दिए पनि नदिए पनि अब त्यो चाहिँ इन्टरभ्यू नलिए राम्रो भन्ने कुरो मात्रै हो।
खामाले युवा परिवारको
इन्टरभ्यू नलिने कुन विषयमा नलिने भन्ने कुरा हो। यसरी आएर सहयोग गरिन्छ, हामी पनि एउटै हो भने त त्यो इन्टरभ्यू कुरै आउँदैन, आउँछ त नि, आउँदै आउँदैन। अनि अरू झैँ आएर जस्तै अब अरू अरू गाउँको झैँ आएर जन्न बल खेल्ने, ल्याउ पानी ल्याउ भने आएछ खोइ भन्दै आउने, अनि इन्टरभ्यू नल्याउ भन्ने त त्यो मिल्दै मिल्दैन। हामी पनि समावेश छौँ है यो मेलामा, हामी पनि समावेश छौँ। आवश्यक परेको बेला हामी सहयोग पनि गर्न तयार छौँ, तर त्यो इन्टरभ्यू सिन्टरभ्यूको कुरा चाहिँ नगरौँ भन्ने कुरा चाहिँ ओके छ त, मानिहाल्छ त।
यो कुरा चाहिँ कसरी भएको भने अब पर्सनल कुरामा कसरी ल खामाले यसो भने है
त्यो आफूले सिङ्गल खेलाएको भए त उनीहरूको क्लबले पाउँथ्यो होला नि त, त्यो उस त आम्दानी त हुन्थ्यो नि त।
अब अर्को सबै क्लबलाई दिने होइन, कुनै क्लबलाई नि
हो त्यो हुन्छ क्या, त्यो अब झ्याउ छ यो
कसलाई दिने त?
बढी एक्लै आएर भने खेलाउने मान्छे हालेर
मान्छे डिपोजिट गर्ने पैसा उठाउन गाह्रो हुन्छ नि त्यसरी फेरि।
पैसा किन्छ खाजा
छैन पैसा। अध्यक्षज्यू नै सर्वे सर्वा हो के अरे, अरू के भन्ने। ल
क्लास कस्तो हो भन्ने कुरा भर पर्ने कुरो हो क्या।
होइन यो ल नि, यो ल।
के पऱ्यो विकास सम्झिँदै ल्याउने भन्ने विषयमा के गोप्य सल्लाह के अरे हो?
होइन, हाम्रो केही त्यस्तो होइन, होइन हाम्रै
चुनावको बेलामा त शङ्का नमर्नु त।
घरेसीतिरको यहाँ
ल ल ठिक छ। हरिओम जय शीतला जय रामचे देवी। शीतला रामचे देवी मन्दिर। पटक यसो परिक्रमा गर्नु पऱ्यो। अनि के त्यतातिर यो कहाँ गयो लगाए राजा रामचे शीतला मन्दिरको।
गलत ठाउँबाट गयौँ कि हामी?
अहिले ठिक छ, अब टाढो त कति जाने, त्यसलाई दाहिने पारियो छ। अब मन्दिरलाई दर्शन गरियो छ। अब त्रिशुल पनि राख्न बाँकी रहेछ। हरिओम। बहिनी कहाँबाट हो?
हामी पेसारेबाट।
यसरी हो? यसरी कहाँ यहीँ गलेमी हो कि कहाँ गुनातिरको हो क्या?
हजुर हो।
कसको जनकको के पर्ने हो? जनकको के पर्ने हो?
यिनको बाबा। हजुर।
जनकको फ्यामिली हो तिमी? जनक नि आएको यता यता मर्ने, यता महिला नेत्री। नमस्कार, म ख्यामनारायण पौडेल, वडा अध्यक्ष, फेदीखोला गाउँपालिका, वार्ड नम्बर 4, आरुखर्क स्याङ्जा। आज हामी फेदीखोला गाउँपालिकाकै उच्च भागमा रहेको करिब समुद्री सतहबाट 2100 मिटरको दूरीमा रहेको प्रसिद्ध धार्मिक पर्यटकीय क्षेत्र श्री शीतला रामचे देवी मन्दिरको परिसरमा आएका छौँ। यहाँ आउनको मुख्य उद्देश्य हाम्रो फेदीखोला गाउँपालिका वार्ड नम्बर 4 आरुखर्कले आर्थिक वर्ष 2081-82 को वार्षिक स्वीकृत कार्यक्रम रामचे देवी चैते दसैँ मेला सञ्चालनको लागि रु 1 लाख रुपियाँ बजेट विनियोजन गरेको थियो र यो विनियोजित बजेटको लागि हामीले यो कार्यक्रम सञ्चालन गर्नको लागि यसै गल्याम रापो खामाले भेगमा रहेको श्री खामाले युवा क्लबलाई खेलकुद सञ्चालन गर्ने जिम्मेवारी वडा समितिको बैठकबाट गराएका थियौँ र सोही अनुरूप आज हामी यो क्षेत्रमा यहाँको अन्य विकासहरू, यहाँको पर्यटन उद्योग मन्त्रालयबाट बन्दै गरेको 10 लाखको ट्रस्ट, राम्चेदेवी मन्दिर व्यवस्थापन समितिले खेल मैदान लगायत अन्य भौतिक पूर्वाधारहरूको काम, त्यसै गरी बगाले टोलका चेलीबेटीहरूले चाहिँ बनाउँदै गरेको रु 7 लाखको ट्रस्ट, त्यसै गरी हाम्रो फेदीखोला गाउँपालिका वार्ड नम्बर 4 ले आर्थिक वर्ष 80-81 मा रु 4 लाख रुपियाँ बजेट विनियोजन गरेर देउरालीबाट झोप्राङसम्म, झोप्राङ हुँदै राम्चेदेवी परिसरसम्म आउने बाटोको पनि सुरुवात गरेका थियौँ वडाबाट। सोही अनुरूप यहाँको स्थानीयवासीहरूले पनि विभिन्न चन्दा सङ्कलन गरेर यहाँसम्म आउने काम भएको छ। अहिले यहाँका जनताहरूलाई, श्रद्धालु भक्तजनहरूलाई मन्दिरसम्म आउन जानको लागि गाडीबाटै सहज भएको छ। यो विषय पनि म जानकारी गराउन चाहन्छु। र विशेष गरी आजको मुख्य उद्देश्य भनेको यही चैत्र 22 र 23 गते यहीँ राम्चेदेवी मन्दिरकै परिसर अगाडिपट्टि रहेको परिसरमा सञ्चालन हुन गइरहेको 10औं राम्चेदेवी मेला तथा क्लब स्तरीय भलिबल प्रतियोगिताको लागि के कसरी कार्यक्रम सञ्चालन गर्ने, अब प्रमुख अतिथि लगायत अन्य अतिथिहरू कसरी आमन्त्रण गर्ने र यो मेलालाई भव्य र सभ्य रूपमा कसरी सञ्चालन गर्ने भन्ने विषयमा केन्द्रित रहेर आज हामीले छलफल गर्दैछौँ। र यसमा हाम्रो चाहिँ यस स्याङ्जा जिल्लाकै अब हाम्रो उदीयमान चाहिँ बुवा मेजर दिलबहादुर गुरुङज्यू जुन सर्किटारी पञ्चासी बाटो समितिको पनि अध्यक्ष रहनुभएको छ र अन्य चाहिँ सामाजिक सङ्घ संस्थामा उहाँ चाहिँ निकै चाहिँ आफ्नो 84-85 वर्षको उमेरमा पनि लागि पर्नु भएको छ। उहाँ लगायतको सम्पूर्ण टिम पनि यहाँ छ। यसै गरी यस राम्चेदेवी मन्दिरका व्यवस्थापन समितिका अध्यक्ष राजकुमार ढकाल, त्यसै गरी शीतला माविका प्रवक्ता आदरणीय सर तुलसीराम पौडेल, राम्चेदेवी मन्दिर व्यवस्थापन समिति, खामाले युवा क्लब, शीतला युवा क्लबका चाहिँ भाइहरू मिलन गुरुङ, युवराज गुरुङ, हाम्रो चाहिँ खेल संयोजक दाई देवबहादुर गुरुङ, हाम्रो एम्पायर भाइ अर्जुन गुरुङ लगायत यहाँका स्थानीय बुद्धिजीवीहरू, शीतला युवा क्लबका हाम्रा भाइ अध्यक्ष दिपेन्द्र पौडेल लगायतले आज खेल मैदानको भलिबल कोर्टमा पोल गाड्ने लगायत त्यहाँ अन्य चाहिँ घेराबार गर्ने काम पनि भइरहेको छ र हाम्रो मिटिङ पनि अब केही बेरमै बस्दैछ। र अन्तिममा अब यस फेदीखोला गाउँपालिकाको अब 10औं चैते दशैं मेला तथा क्लब स्तरीय भलिबल प्रतियोगिताको लागि अब हाम्रो सभ्य र भव्य रूपमा कार्यक्रम सञ्चालन गर्दै यहाँको चाहिँ सर्वाङ्गीण विकास र चाहिँ यो क्लबहरूलाई यहाँको चाहिँ सबैजनालाई चैते दशैंको शुभकामना एवं आउँदै गरेको 2022 सालको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै श्री शीतला राम्चे मन्दिर देवीले हामी सबैको कल्याण गरून् भन्ने उद्देश्यका साथ मेरा भनाइहरू यही अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
पत्समग्नं स्मरणं त्वदीयं करोमि दुर्गे करुणान्वेषी नैतच्छटथं मम भावयत सुधा तीर्थार्थ जननीं स्मरन्ति। र सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई दशौं चैते दशैं राम्चेदेवी मेला तथा राम्चेदेवी दर्शनको निमित्त हाम्रा युवाहरूले गरेको आयोजना कार्यक्रमको शोभा साथै राम्चेदेवीको दर्शन गरेर पुण्य लाभ लिन कोही नछुट्नुहोला। यहाँहरूको इष्टमित्र छरछिमेक सबैलाई चुलै न्युतो छ, आएर यो पुण्यकर्म यो सरिक भएर आफ्नो उपस्थिति जनाइदिनु हुन र पुण्य लाभ लिनु हुन म मन्दिर व्यवस्थापन समितिको तर्फबाट र साबिक फेदीखोला गाउँपालिका वार्ड नम्बर 4 1 2 3 को अभिभावकको तर्फबाट यहाँहरू सम्पूर्णलाई चुलै निम्तो भन्न चाहन्छु। कोही नछुट्नु होला। धन्यवाद।
अस्ति
एक नम्बर हो कि
हो।
सरी को अनि माथि हुनुहुन्छ अरे, त्यहाँ केही भयो
नमस्ते।
हाम्रो
ठाकुलाई लगाइदिनु, ठाकुरले इमान्दारीसँग काम गर्छ, त्यो अनुसार त्यो पानी परेको अनुसार।
अहिले बनाएको फेरि मर्मत हो, फेरि बिग्रियो रहेछ।
पानी आफै बाटो खोजे
तिमीले गर न किन यसले त फेरि भन्छ गर्दिन भन्छ नि, भ्याउँदैन भन्छ, कहाँ जान्छ? है माथिबाट तलै ठाको पनि
काम पनि छैन,
श्री शीतला रामदेवी मन्दिर व्यवस्थापन समिति विशेष पूजा हुने दिनहरू आश्विन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म, विशेष सप्तमी, अष्टमी, नवमी। कार्तिकमा औँली पूजा, बाला चतुर्थी, सदबीज रोपण प्लस रुद्राभिषेक, बाला चतुर्थी पनि पूजा हुन्छ भनेको। अनि महाशिवरात्रि, शिवरात्रिमा पूजा हुन्छ। अनि चैत्र शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म पूजा हुन्छ। अनि जेठमा औँली पूजा हुन्छ। माथि उल्लेखित बाहेक अन्य दिन पूजा गर्नु परेमा मन्दिर व्यवस्थापन समितिलाई खबर गर्नु पर्नेछ। सम्पर्क नम्बरहरू। अनि स्वागतम श्रद्धालु भक्तजनहरू। नम्बर 1, मन्दिर परिसरभित्र पालना गर्नुपर्ने नियमहरू। यहाँहरू सीसीटिभीको निगरानीमा हुनुहुन्छ।
क्यामेराको निगरानी
अब हामी राख्नु पर्यो भन्ने भएछ। नम्बर 2, हजुरहरू धुम्रपान तथा मद्यपान निषेधित क्षेत्रमा हुनुहुन्छ। नम्बर 3, यदि कसैले उक्त नियम पालना नगरेको पाइएमा जरिवाना हुनेछ। मन्दिर वरपर फोहोर मैला नगरिदिनु होला। मन्दिर परिसरमा हो हल्ला झैझगडा नगरिदिनु होला। दिसा पिसाब शौचालय बाहेक बाहिर नगरिदिनु होला। पानीको महत्त्वलाई ध्यान राखी पानी पिउनको लागि मात्र प्रयोग गर्नुहोला। हात खुट्टा मुख धुन मनाइ छ। धन्यवाद। फेरि पनि
3 नम्बरको अन्तिमतिर लैजानु त। 3 नम्बरको अन्तिमतिर।
3 नम्बर कुन चाहिँ यो फर्मालिन नगर्नु जरिवाना त त्यही धुम्रपान यदि गरेको पाइएमा जरिवाना हुन्छ, त्यसैको कैफियत हो क्या।
के छ अरे हेर्नु।
रकम
पैसा नि 10,000 रह्यो फेरि।
होइन त यस्तो यस्तो क्या म त के भन्छु भने
जान्छ पनि फिर्ता। मिनरल वाटरै दिने, स्पोन्सरले दिने भएपछि त्यो जारमा किन परिवर्तन भन्ने कुरो हो।
होइन होइन होइन,
होइन, फोटो खिचेर लगेर देखाइदिन्छु।
होइन, छोराले खाए खाएन।
सुरज अर्जुन भात दाल दिनु।
खुर्सानी पड्काएका खुर्सानी।
भलिबलको कति राम्रो बल चाहिँ किनेर पठाएको छ, राम्रोसँग लगाउनु है, राम्रो गेम हुनु। भलिबलको बल
तिमीहरू त मान्छेले त बस पकाएर खाने।
चारजना पाँचजना खानु ल, तिमीहरू चार पाँचजना खानु थोरै गरेका धेरै छन्। अब अरू भन्छ नि तल गाउँमा खाइहाल्नु पर्ने।
होइन, हाम्रै
मिलन कहाँ गएर?
मिलनलाई डबल खुला।
तरकारी
त्यसको नि त्यही आउँछ
होइन, उहाँहरूले त मिले पकाउँछ कि दुई तिनजना खाइदियो, तपाईँहरूले मिले पकाउँछ। कसम हो क्या, मिले पकाउँछ।
5-1 बनाएको कि
खाना कस्तो छ? मिठो छ? मैले पनि दह्रो खाएँ है खाना। ल भन्नु त ल, खाना कस्तो छ?
तिन हो ल
त्यसो भए यसो भन, अहिले मान्छे धेरै हुन्छ होला, हाँसी काट्नु अहिले पुग्दैन कि भन त।
ल त्यो खोल्नु त, यो कस्तो लाग्यो? ल खोल्नु त यो।
के अरे आफूले होइन
अर्चना त अर्चना छैन के हो?
होइन
पानी राखेर तिखारेको मात्रै होला नि।
त्यो ढुङ्गा
तपाईँले क्वेसन अलिक गलत सोध्नुभयो कि आफूले होइन बनाएको भन्नु, मैले होइन बनाएको, मैले होइन बनाएको आराना बनाएको भन्ने
ढुङ्गा छ। अनि हामी यो फुर्सद हुँदैन, अलिक छिटै सुरुमा आइन्छ नि त हामी त, त्यसलाई चाहिँ ढुङ्गामा चाहिँ
होइन। हामी पोखरा भएपछि यहाँ के के पोखरामा गर्नुपर्ने कामहरू हाम्रो दिए हुन्छ, हामी गरिदिन्छौँ।
एकदम सही।
यो पनि गरियो होइन।
यो थियो सबै हो।
हजुर हजुर,
लाइन छैन
बिग्रिएको त अस्तिदेखि फेरि।
अनि त्यो जेनेरेटर लैजानु पऱ्यो,
म जेनेरेटर पनि लानु पऱ्यो, लैदिन्छु।
जेनेरेटर लानु पऱ्यो।
नयाँ हो, त्यसको त ब्याट्रीमा हेऱ्यो।
ल यो चाहिँ के अरे हाम्रो घोडा चाहिँ अर्जाएपछि
काम त हाम्रो सकिन्छ नि,
कस्तो भयो भनेर हाम्रो दाइले चाहिँ हेर्दै हुनुहुन्छ रामचन्द्र दाइले। ल भन्नुहोस् त, ल तपाईँको प्रतिक्रिया। ल तान्नु तान्नु तान्नु,
उल्टो भयो।
किन युजै गर्नु खोज्दैन कसैले नि।
टल्किन त टल्कियो के अरे, होइन ताक्नु हुन्न दाइ।
ताकेको होइन यार, देखाएको
एउटा हातले समात्ने
त्यो ताक्ने होइन, यसरी
यसै समात्ने बित्तिकै दुइटा हातले समात्ने बित्तिकै त मार हान्ने।
ढलाउनु पर्छ, थाहा छैन तपाईँलाई। यसरी
थोरै अलि माथि टाउको सानो रहेछ कि यसको यार।
यो फोरा चाहिँ ताकेपछि ढलाउनु पर्छ क्या।
के यतातिर हेरिसक्यो मैले।
ओ हिमदाई, कहीँ खच्छु, कहीँ खच्छु म?
ठिकमा
छेउमा लिउँ म। यसरी खिचिले खिचिले। ल शौचालय चाहिँ यता पछाडि छ, त्यही हो। ल
5000 भने
हुन्छ हुन्छ सर।
फोटो क्यामेरा छोड त, अब हिँड्नु पर्यो।
होइन, यहाँ हस्तान्तरण पनि गर्नु पर्यो। अब यहाँ अङ्कल ल हेऱ्यो, जर्सी चाहिँ भाइहरूलाई यसो दिए जस्तो गर्नु पर्यो।
अङ्कलले दिन्छ।
अँ होइन होइन, त्यो एउटा दुइटा
आइज त पनि त्यो हो नि, आइज। कोहीले पोको सामान नि, कोहीले चाहिँ यसरी
खै हाम्रो
प्रभु ब्याङ्कमा त्यो आन्तरिक छ कि
भाइ
शशि भाइ
खाना खाइयो फोटो
तैँले यो पोको समात, समात तैँले
तिमीले पोको
मलाई त देखाउनु पर्दैन है।
यता फर्काउनु हो त्यसरी।
ल
किन पहिला यता दिनु पहिला।
ल म दिन्छु नि। ल ल है,
ल हिँड्छु हिँड्नु अब।
अलि तल त्यो अलि माथि
हाम्रो कसले काम गर्छ अरे त्यहाँ?
त्यो स्पोन्सर
हाम्रो प्रभु ब्याङ्क अमरसिंह शाखाबाट चाहिँ शीतला युवा क्लबलाई यो खेलाडी पोसाक जर्सी है। ल हाम्रो मेला संयोजक देवबहादुर गुरुङज्यूको हातबाट शीतला युवा क्लबको अध्यक्ष दिपेन्द्र पौडेल लगायत भाइहरूको। ल ठिक छ नि होइन? ल हस्तान्तरण भयो। ल हस्त, धन्यवाद। ल ल ठिक छ ठिक छ। त्यहाँ अब त
आयो लाउरे पल्टिने यहाँ भेट्ने जाने भने त्यो हुँदैन। त्यो गरे मोबाइल खाने दोषी हो भने किन त्यो हुँदैन। तर आउने किन हरेक कुरा हुन्छ। जस्तै हाम्रो आयोजकको टिमको ग्रुपहरू धेरै भयो भने मान्छेले पनि यो चाहिँ राम्रो रहेछ, मेजोरिटी रहेछ भन्ने नि हुन्छ।
मेजोरिटी त एउटै चाबी
जेनेरेटरको
जेनेरेटरको त चार्ज त्यो सेन्सरवाला होइन, त्यो त नर्मल खालको भन्दा पनि हुन्छ।
त्यो वहीँ बनाउँछ, वहीँ बनाउला होइन, वहीँ अब मिस्त्रीहरू हुन्छ।
जे होस् तपाईँहरूको त्यो दिन मिल्छ भनेदेखि पठाउनु बना समस्याहरू यो समस्या मोबाइल फेर्नु पऱ्यो मोबाइल सुरु मोबाइल फेर्नु पऱ्यो।
मिल्छ मिल्छ। एक वर्ष भयो थन्केर बसेको, मोबिल फेर्नु पऱ्यो, अनि बल्ल स्टार्ट हेर्ने हो होइन।
सर्भिसिङ गरेपछि त्यो मोबाइल पनि अहिले सबभन्दा राम्रो त त्यो मोबाइल हालिसकेपछि केही समय चलाएर फालिदिएर अनि अर्को मोबाइल हाल्दा राम्रो हुन्छ।
त्यसलाई पहिला एकचोटि
ए भेन भेन के अरे त्यो जेनेरेटर भेन तपाईँ बिजी भयो भने
सप्तमी 22 23 गते अष्टमी भन्ने खालको अनि त्यो कुराले गर्दा फेरि 20 गते हो भन्छ। अघिको दिन अष्टमी हुन्छ, अघि।
काट्ने कुरै होइन।
फरक हुन्छ क्या।
यस्तो मोड त हेर्नु न यार, यो त खै
एउटा बोतलमा पानी लिएर आउनु त।
के आइछ
यो धार आउँछ आउँदैन हेरौँ पानी हाल्नु त।
ए राख, ए चिठी बनाउनु पऱ्यो क्या, कहाँ बनाउने अरे चिठीले भ्याउन।
चिठी कतिवटा चिठी बनाउनु पर्ने हो भन्नु त?
होइन यो त सुको मात्र
12-15वटा एउटा बनाएर अरू सबै
अलि मिल्दैन क्या, एउटा मिल्दैन, अब त मिल्ने थिए
हो होइन? हो होइन? अनि मूल समितिको चिठी बनाउन अहिले समस्या छ अरे के छ हाम्रो?
त्यो त उता बनाइदिनु क्या लेटर प्याड त।
बनाइदिनु एउटा खेसरा चाहिँ बनाएर लेखेर दिनु त तपाईँले। ल
एउटा त मैले भने नि त एउटा हरियालो पनि चाहिँ एउटा मुलो काट्ने होइन, मुलो चाहिँ घुँडा चढाएर चढ्ने खालको हुनुपर्छ क्या, अग्लो हुनुपर्छ क्या।
भेट्दैन।
अनि ठ्याक्कै यो अल्झाएर
अनि योलाई अल्झाएपछि अनि आसी यो धारा आउँछ,
होइन, हामीसँग कम्प्युटर छ त अनि किन फाकौँ? त्यो दायाँ बायाँ लानु पऱ्यो, वडा कार्यालयले किन भन्नु पऱ्यो यार त यहाँको मन्दिरको कुरा
हाम्रो स्कुल हुन्छ, हाम्रो स्कुल चाहिँ
हाल्नु त पानी
हामी गरिहाल्छौँ त्यो कुरा। तर एक दुई दिन त तपाईँ यतैतिर हुन्न र?
हुन्छ क्या।
तपाईँ यतैतिर हो, त्यो ल्यापटप लिएर आउनु, उहाँलाई बसेर टाइप गर्नु, मलाई मेल गरिदिनु, म प्रिन्ट आउट गर्छु।
मिलन भयो
मिलन भयो त, मिलन छैन
उहीँ यहाँ डोजरको काम यहाँ गाउँतिरै हुन्छ, त्यो बेला एक ढङ्ग 15-20 मिनट बसेर चाहिँ
भोलि र पर्सि
यो हतियार चाहिँ धेरै आदमी
नत्र खेसर बनाएर
अहिले फोटो खिच्नु तपाईँले फोटो त्यही बनाइदिने हो।
फरक हुन्छ।
लेटर प्याड यस्तो हो कि सर, म मेल ल्याउँदा लेटर प्याड मैले हाम्रो बनाएर राखेको छु, के अरे फ्रेम छ।
हामीसँग हतियार भएकै यिनै हुन् है अहिले भएका यहाँ।
मलाई मेल ल्याउँदा के अरे वाइफाई ल्याउँदा
यहाँ वाइफाई चल्दैन क्या?
चल्दैन
होइन, उहाँले लेख्नुहुन्छ कि अब भाषाको कुरा हुन्छ, उहाँले
भाषा लेखिदिनु
होइन कि बोका काट्नलाई तपाईँले लिनु नि,
होइन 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 होइन, उहाँलाई ओ दाइ उहाँलाई उदाउनु दिनु,
भाषा लेखिदिनु तपाईँले। मैले अहिले फोटो खिचेर पठाइदिन्छु, अहिले म जाँदा रेडी हुन्छ।
त्यो छोडिदिनु, उदाउनु।
बोका हान्न त
होइन, उहाँले गर्छ कि उदाउँछ कि? ल उदाउनु।
मिलन पछि
हेरौँ
हेरौँ न पहिला एकचोटि।
होइन यो आँसी के हो?
मेरो मैले भनेको यो लाग्ने भयो भने बिचरा केही छैन कि थाहा हुन्छ त नि।
होइन, यो धारले
थाहा हुन्छ क्या।
होइन होइन, त्यो तपाईँले त्यो भनिरहँदा त्यसले बलि खोजेको जस्तो कुरा हुन्छ कि मन्दिरको अगाडि बसेर।
नभएको होइन।
बिचरा मैले दाइ खिच्नु पऱ्यो भनेको त हुन्छ भाइ भन्नु उहाँले, होइन त पक्का हो नि, अलरेडी बुकिङ त छैन नि। ए भाइ दुईजना चढ्यो भने त पछाडिको त भाँचिन्छ हेर भाइ भन्छ, टच हुन्छ रे। ए दाइ त्यसो भए त ठिकै छ भने मैले बिचरा नाइ भन्न नसकेको,
नाइ भन्नु नसकेर
नाइ भन्न नसकेको हो कि।
नमस्कार सबैजनालाई। हामी चाहिँ अहिले राम्चे देवीथान मन्दिरबाट झर्दै हामी चाहिँ त्यहाँ 22 र 23 गतिको मेलाको लागि तयारी, भलिबल ग्राउन्डहरू सबैजना आइदिनु होला। बाटो पनि सजिलै छ अहिले, तपाईँको स्कुटर बाइकहरू पनि सजिलोसँग आउँछ, बस पनि आउँछ, जिप पनि आउँछ।
धरे धरे बोकेर यार गाडी यार किन ढिलो भयो?
अहिले चाहिँ हामी चाहिँ मन्दिर राम्चे देवी मन्दिरमा सवारी साधन चाहिँ अब राम्रोसँग सजिलोसँग जान सक्ने भएको छ।
ओ सुरज
अहिले हामी त्यही पनि हेरेर आएको, हामीले स्थलगत निरीक्षण गरेर हाम्रो चाहिँ अब राम्चे देवी मन्दिरको मूल समिति सल्लाहकारज्यूहरू लगायत हाम्रो यो भिरमाथिको टोल सुधार अध्यक्ष हाम्रो श्री
मेरो समर्थन छ हो।
यता यता घुमाइन
बाबुराम पौडेल दाई सबै गरेर चाहिँ हामी आइयो।
राम्रो।
भात खाइयो।
त्यो कुरो नगरौँ त्यस्तो।
अब यसैको सिलसिलामा हाम्रो शीतला माविको शिक्षक अर्जुन गुरुङबाट केही प्रतिक्रिया छ कि?
के पनि छैन सर, एकदम राम्रो गर्नुभएको छ। व्यवस्थापनमा सजिलो भएको
सुन्नु त, यो बाटो हेर्नु न, यहाँ यस्तो राम्रो छ नि होइन, किनभने त्यो पानी।
एकदम राम्रो।